एवं हार्दिक स्वागत छ। यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ लक्स इन्फो युट्युब च्यानल र लक्स इन्फो युट्युब च्यानलबाट तपाईहरुले हरेक दिन जसो कुनै न कुनै जानकारीमूलक भिडियोहरू हेर्दै आइराख्नु भएको छ। आज पनि मैले तपाईहरुमाझ एउटा रोचक भिडियो लिएर आएको छु, जुन चाहिँ सेयर बजार सम्बन्धीकै भिडियो रहेको छ र भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, साथै भिडियोलाई लाइक, सेयर, सब्सक्राइब एवं कमेन्ट गर्न नभुल्नुहोला। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु र च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा तपाईलाई नयाँ नयाँ भिडियोहरू चाहिँ राखिएको खण्डमा नोटिफिकेसन आउनेछ। र अब भने हामी सुरु गर्नेछौँ आजको विषयवस्तु। तपाईले कभरमा पनि हेरेर थाहा पाइसक्नु भएको छ आजको विषयवस्तु 2078 साल बैशाख 19 गते आइतबार पछाडि चाहिँ कुन कुन ब्याङ्कहरू खरिद गर्दा राम्रो होला, जसले गर्दा चाहिँ तपाईहरुको अर्को त्रैमासिक पछाडिको बोनस तथा नाफा बुक गर्नको लागि चाहिँ सहज हुनेछ भन्ने विषयमा रहेको छ। यो तपाईले कभरमा पनि हेर्नु भएको थियो होला। मैले यहाँ नगद लाभांश साथै बोनसको कुराले गर्दा चाहिँ फेरि अर्को वर्षको हामीले नाफा बुक गर्न, बोनस बुक गर्नको लागि चाहिँ सबैभन्दा बेस्ट ब्याङ्क कुन होला हैन, 2077-78 मा चाहिँ सबैभन्दा बढी नाफा कुन ब्याङ्कले कमायो होला, कसरी चाहिँ हामीले नाफा बुक गर्न सकिन्छ भन्ने विषयमा रहेको छ। 2077-78 को तेस्रो त्रैमासिक अर्थात् पछिल्लो 9 महिनामा सबैभन्दा बढी नाफा कमाएका ब्याङ्कहरू भनेर राखेको छु पहिलो चाहिँ। त्यस पछाडि फेरि अर्को विषयवस्तु पनि छ, यसैमा जोडिएको छ। पहिले चाहिँ हेरिहालौँ 2077-78 को तेस्रो त्रैमासिक अर्थात् 9 महिनाभित्रमा यो हरेक त्रैमासिक पछाडि चाहिँ एउटा विवरण रिपोर्टहरू आउने गर्दछ। त्यो रिपोर्टको आधारमा चाहिँ यो पछिल्लो 9 महिनाको रिपोर्ट अर्थात् टोटल भन्दा पनि पछिल्लो त्रैमासिकको रिपोर्ट हो यो। एक वर्षमा चाहिँ चारवटा त्रैमासिकमा तीनवटा त्रैमासिकको रिपोर्टहरू आइसकेको छ, जसमध्ये सबैभन्दा बढी नाफा कुन ब्याङ्कहरूले कमाए भन्ने बारेमा चाहिँ यो जानकारी रहेको छ, हेर्नुहोला। र पछिल्लो 9 महिनामा सबैभन्दा बढी नाफा कमाएका ब्याङ्कहरू भनेर राखेको छु। यहाँ ब्याङ्कको मात्रै कुरा छ, अन्य माइक्रो फाइनेन्सहरू, अन्य वित्तीय संस्थाको, अन्य कम्पनीको कुरा भने यहाँ छैन। यहाँ अन्ली ब्याङ्कहरू, तपाईँहरू जसले ब्याङ्क खरिद गर्न चाहनु भएको छ उहाँहरूको लागि चाहिँ यो भिडियो हुनसक्छ। मुख्य चाहिँ नबिल ब्याङ्क नम्बर 1 मा चाहिँ सबैभन्दा बढी नाफा कमाउनेमा अहिलेसम्म रिपोर्ट प्रस्तुत गरेकोमा चाहिँ सबैभन्दा बढी नबिल ब्याङ्कको रहेको छ। यहाँ हेरौँ, नबिल ब्याङ्क लिमिटेडले चाहिँ यसको नेट प्रफिट भनेको 3.67 बिलियन अर्थात् 3 अर्ब 67 करोड रुपियाँ चाहिँ यसले थर्ड क्वार्टरमा आफ्नो कम्पनीको एनालाइसिस रिपोर्ट अर्थात् कम्पनीको रिपोर्ट अनुसार थर्ड क्वार्टरको रिपोर्ट अनुसार चाहिँ 3 अर्ब 67 करोडको नाफा चाहिँ प्रस्तुत गरेको छ, जुन चाहिँ नबिल ब्याङ्क लिमिटेडले। यसको पछिल्लो 2077-78 को थर्ड क्वार्टरको प्रफिट हेर्ने हो भने यसको चाहिँ 3 अर्ब 67 करोड यसले आफ्नो रिपोर्टमा प्रस्तुत गरेको छ। त्यसै गरी यो कम्पनीको चाहिँ पछिल्लो बजार मूल्य हेर्ने हो भने नबिल ब्याङ्क लिमिटेडको बजारमा यसको पछिल्लो अर्थात् 2021 अप्रेल 29 अनुसार आज चाहिँ 1 रहेको छ, मे 1 29 अप्रेल अर्थात् पछिल्लो बजार मूल्य अनुसार चाहिँ 1270 रुपियाँ यसको रहेको छ। रु 1270 रुपियाँ प्रति सेयर चाहिँ यसको रहेको छ मूल्य भने। अब हामी दोस्रो ब्याङ्क हेरौँ, दोस्रो ब्याङ्कको बारेमा जानकारी लिऔँ। यो पनि फाइनेन्सियल रिपोर्ट थर्ड क्वार्टर अनुसारकै सबै राखेको छु, हेर्न सक्नुहुन्छ। फाइनेन्सियल रिपोर्टको थर्ड क्वार्टर अनुसारको चाहिँ ग्लोबल आइएमई ब्याङ्क चाहिँ दोस्रो नम्बरमा आएको छ। ग्लोबल आइएमई ब्याङ्क लिमिटेडले चाहिँ यसको नेट प्रफिट 3.57 बिलियन अर्थात् 3 अर्ब 57 करोड रुपियाँ चाहिँ यसले थर्ड क्वार्टरको कम्पनी एनालाइसिस अनुसार प्रस्तुत गरेको छ आफ्नो रिपोर्टमा। सबैभन्दा नाफा दिने मध्ये चाहिँ नबिल पछाडि दोस्रो चाहिँ ग्लोबल आइएमई ब्याङ्क रहेको छ, जसको नाफा भनेको 3 अर्ब 57 करोड रुपियाँ रहेको छ, 3.57 बिलियन। यसले पनि अब 2077-78 को तेस्रो त्रैमासिक रिपोर्ट अर्थात् third quarter company analysis of the fiscal year अनुसार चाहिँ यसले प्रस्तुत गरेको रिपोर्टमा रहेको छ 3 अर्ब 57 करोड रुपियाँ यसको नाफा रहेको छ। अब ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको चाहिँ पछिल्लो बजार मूल्य अर्थात् बजारमा किनबेचको पछिल्लो मूल्य अनुसारको हेर्ने हो भने 2021 को अप्रेल 29 अनुसार रु 427 रुपियाँ रहेको छ ग्लोबल आइएमई ब्याङ्क। जसरी नबिल माथि थियो सबैभन्दा पहिलोमा, तर दोस्रोमा आएको ग्लोबल आइएमई ब्याङ्कको भने मूल्य अलिकति तल देखिन्छ, रु 427 मात्रै रहेको छ। जसरी 1270 थियो नबिलको, तर ग्लोबलको चाहिँ त्यसरी माथि चाहिँ पुगेको छैन। अब हेरौँ यो कम्पनी एनालाइसिस पछाडि चाहिँ मूल्य कसरी जान्छ, त्योभन्दा पछाडि चाहिँ बजार खुलेको छैन।
अब आउने बजार अथवा भोलि खुल्ने बजारले चाहिँ यसको अन्य कुराहरू पनि बताउला, माथि कसरी जान्छ जाँदैन भन्ने विषयमा पनि। जसले ब्याङ्क किन्न चाहनु भएको छ अर्को वर्षको लागि चाहिँ प्रफिट बुक गर्न पनि तपाईँहरूलाई सहज हुनेछ। यो रिपोर्ट हेरेपछि पनि थर्ड रिपोर्टमै यसरी देखिरहनु भएको छ नाफा कति कति आइरहेको छ भनेर। अब अर्को तेस्रो ब्याङ्कमा हेर्न सक्नुहुन्छ फाइनेन्सियल रिपोर्ट थर्ड क्वार्टर 2077-78 को अनुसार चाहिँ तेस्रो सबैभन्दा बढी नाफा कमाउने एनआइसी एसिया ब्याङ्क रहेको छ। एनआइसी एसिया ब्याङ्कले चाहिँ नेट प्रफिट रु 3 बिलियन अर्थात् 3 अर्ब रुपियाँ चाहिँ यसले प्रस्तुत गरेको छ। आफ्नो नाफा हेर्दाखेरि एनआइसी एसिया ब्याङ्कको चाहिँ 3 अर्ब नाफा चाहिँ यसले प्रस्तुत गरेको छ, जुन चाहिँ कम्पनी एनालाइसिस थर्ड क्वार्टर अनुसार 2077 को 77-78 को थर्ड क्वार्टर कम्पनी एनालाइसिस अनुसार चाहिँ यसले 3 अर्ब रुपियाँको नाफा चाहिँ प्रस्तुत गरेको छ एनआइसी एसिया ब्याङ्कले। अब यसको पनि पछिल्लो बजार मूल्य हेरौँ। यसको चाहिँ एनआइसी एसिया ब्याङ्क लिमिटेडको चाहिँ पछिल्लो बजार मूल्य अर्थात् बजारमा बिक्री भइसके पछाडिको सबैभन्दा पछिल्लो बजार मूल्य हेर्ने हो भने 2021 अप्रेल 29 अनुसार चाहिँ रु 897 रहेको छ। अब दोस्रोमा आएको तपाईँको ग्लोबल आइएमई ब्याङ्कको चाहिँ 427 समथिङ छ, तर तेस्रोमा आएको एनआइसी एसिया ब्याङ्क जसले चाहिँ बढी प्रफिट कमाएको छ यसको चाहिँ 897 छ, जुन चाहिँ नबिल पछाडिको दोस्रो छ। भनेपछि तपाईँ आफै बुझ्न सक्नुहुन्छ, आफैले पनि विचार गर्न सक्नुहुन्छ कुन चाहिँ ब्याङ्कको बढी प्रफिट बुक गर्ने भनेर तपाईँले आफैले पनि एउटा प्लान गराउन सक्नुहुन्छ है। यति तिनवटा ब्याङ्क चाहिँ सबैभन्दा बढी मूल्य अथवा सबैभन्दा बढी नाफा कमाउने ब्याङ्कहरूमध्ये तिनवटा ब्याङ्कहरू चाहिँ 2077-78 को फिस्कल इयरमा जुन चाहिँ फाइनेन्सियल रिपोर्ट थर्ड क्वार्टर अनुसारको रिपोर्टमा प्रस्तुत गरे अनुसारको कुरा हो। अब यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ अर्को यहाँ सिभिल देख्नु भएको छ। सिभिलको चाहिँ जुन सिभिल देखिरहनु भएको छ यसको चाहिँ यो के हो भने 2077-78 को तेस्रो त्रैमासिकमा अर्थात् पछिल्लो 9 महिनामा सबैभन्दा कम नाफा, यहाँ चाहिँ अघि चाहिँ बढी थियो, अहिले चाहिँ कम नाफा कमाएका ब्याङ्कहरूमध्ये चाहिँ कुन रहेको छ अब हेरौँ। यहाँ एक नम्बर तपाईँले देखिसक्नु भएको छ सिभिल ब्याङ्क। सिभिल ब्याङ्कको चाहिँ सबैभन्दा पछिल्लो फिस्कल इयरको रिपोर्ट अनुसार चाहिँ Civil Bank Limited has posted a net profit of रु 502.55 मिलियन अर्थात् 50 करोड रुपियाँ यसको चाहिँ थर्ड क्वार्टर रिपोर्ट अनुसार चाहिँ यसले प्रस्तुत गरेको छ, जुन चाहिँ सिभिल ब्याङ्क लिमिटेडले। सिभिल ब्याङ्क लिमिटेडको फाइनेन्सियल रिपोर्ट थर्ड क्वार्टर 77-78 को अनुसार चाहिँ यसको 50 करोड रुपियाँ चाहिँ यसले आफ्नो प्रफिट अर्थात् आफ्नो नाफा चाहिँ यसले प्रस्तुत गरेको छ। अब यो यसको चाहिँ कम्पनीको पछिल्लो बजार मूल्य हेर्ने हो भने 2021 को अप्रेल 29 अनुसारको पछिल्लो बजार मूल्य चाहिँ रु 229 रुपियाँ मात्रै रहेको छ, जुन चाहिँ सिभिल ब्याङ्क लिमिटेडको। यो चाहिँ सबैभन्दा कम नाफा कमाउने ब्याङ्क मध्ये चाहिँ पर्छ। अहिले 77-78 को तेस्रो त्रैमासिक अनुसार चाहिँ हेर्ने हो भने यो सबैभन्दा कम नाफा कमाएको ब्याङ्कमा पर्दछ। त्यसै गरी दोस्रो कम नाफा कमाउने मध्ये चाहिँ कुन होला त? यहाँ देखिसक्नु भएको छ Century Commercial Bank. Financial report third quarter अनुसार हेरौँ, सेन्चुरी कमर्सियल ब्याङ्कको चाहिँ यसको चाहिँ 35 करोड रुपियाँ चाहिँ यसले प्रस्तुत गरेको छ। 358.15 मिलियन अर्थात् 35 करोड रुपियाँ चाहिँ यसले आफ्नो कम्पनी एनालाइसिसको थर्ड क्वार्टर रिपोर्ट अनुसार चाहिँ 77-78 को थर्ड क्वार्टर रिपोर्ट अनुसार चाहिँ यसले 35 करोड रुपियाँ प्रफिट भयो भनेर चाहिँ आफ्नो रिपोर्टमा राखेको छ। यसको पछिल्लो बजार मूल्य हेर्न सक्नुहुन्छ तपाईँले। सेन्चुरी कमर्सियल ब्याङ्क लिमिटेडको चाहिँ पछिल्लो बजार मूल्य हेर्ने हो भने बजारमा यसको पछिल्लो मूल्य 2021 अप्रेल 29 अनुसार चाहिँ रु 233 रहेको छ। यसको जम्मा चाहिँ रु 233 रुपियाँ रहेको छ। त्यसै गरी फाइनेन्सियल रिपोर्ट थर्ड क्वार्टर 2077-78 अनुसार तेस्रो सबैभन्दा ब्याङ्कहरूमध्ये चाहिँ नेपाल एसबिआई ब्याङ्क लिमिटेड पर्दछ। नेपाल एसबिआई ब्याङ्क लिमिटेडले चाहिँ नेट प्रफिट अफ रु 878.64 मिलियन अर्थात् 87 करोड रुपियाँ चाहिँ यसले आफ्नो प्रफिट चाहिँ प्रस्तुत गरेको छ, जुन चाहिँ 2077-78 को तेस्रो त्रैमासिक रिपोर्ट अनुसार चाहिँ 87 करोड रुपियाँको यसले प्रफिट देखाएको छ अर्थात् नाफा देखाएको छ। यसरी चाहिँ तिनवटा सबैभन्दा बढी नाफा कमाउने र तिनवटा सबैभन्दा कम नाफा कमाउने ब्याङ्कहरूमध्ये यो हेरौँ। अब यसको पछि बजार मूल्य हेर्ने हो भने तपाईँको 2021 को अप्रेल 29 अनुसारको चाहिँ पछिल्लो यसको बजार मूल्य चाहिँ रु 397 रुपियाँ मात्रै रहेको छ, जुन चाहिँ नेपाल एसबिआई ब्याङ्क लिमिटेडको चाहिँ पछिल्लो बजार मूल्य हेर्ने हो भने यसको 2021 को अप्रेल 29 अनुसार चाहिँ 397 रुपियाँ रहेको छ। अब तपाईँले कुन ब्याङ्क किन्ने या अर्को सालको लागि कुन प्रफिटको लागि चाहिँ बुक गर्न सकिन्छ, कुन चाहिँ सबैभन्दा बेस्ट छ भनेर चाहिँ तपाईँले पत्ता लगाइसक्नु भएको छ। यहाँ मैले तीनवटा चाहिँ सबैभन्दा बढी नाफा र तीनवटा चाहिँ सबैभन्दा कम नाफा कमाएका ब्याङ्कहरू, घाटा चाहिँ कुनै पनि छैन होइन, तर नगद लाभांश र बोनस सेयरको लागि चाहिँ तपाईँले कुन बुक गर्दा बेटर होला भनेर चाहिँ 2077-78 को तेस्रो त्रैमासिक अर्थात् पछिल्लो 9 महिनामा चाहिँ सबैभन्दा बढी नाफा कमाएका र सबैभन्दा कम नाफा कमाएका ब्याङ्कहरू चाहिँ मैले प्रस्तुत गरेँ, जुन चाहिँ सबैभन्दा पहिले चाहिँ नबिल, त्यसै गरी दोस्रोमा ग्लोबल आइएमई र तेस्रोमा चाहिँ एनआइसी एसिया ब्याङ्क रहेका छन्। भने कममा चाहिँ सबैभन्दा कममा सिभिल, त्यस पछाडि सेन्चुरी र त्यस पछाडि चाहिँ नेपाल एसबिआई ब्याङ्क लिमिटेड रहेका छन्, यी सबैभन्दा कम नाफा कमाउने मध्ये है। यसरी चाहिँ ब्याङ्कको फाइनेन्सियल रिपोर्ट हेरेर अब तपाईँले अर्को वर्षको लागि कुन किन्दाखेरि चाहिँ तपाईँलाई बोनसको लागि फाइदा हुन्छ भनेर चाहिँ यो भिडियोबाट पनि पत्ता पाइसक्नु भएको छ। अहिलेको जानकारी चाहिँ यति नै थियो। Thanks for watching. Video हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। भिडियोलाई लाइक, सेयर, सब्सक्राइब एवं कमेन्ट गर्न नभुल्नुहोला र छेउमै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला भन्दै यो भिडियोबाट भने बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते। फेरि अर्को भिडियोमा उपस्थित।